डाक्टर शेखर कोइराला र गगन थापा नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनमा सभापतिको उम्मेद्वार हुने लगभग निश्चित जस्तै छ। उनीहरू दुवै इतर समूहका नेता हुन्। बरु संस्थापन समूहबाट सभापति शेरबहादुर देउवाको उत्तराधिकारीका रूपमा को अघि सर्छन् भन्ने चासोको विषय बनेको छ। उक्त समूहबाट सभापति हुने आकांक्षा बोकेका नेताहरूको लामै लाइन भए पनि मुख्यतया तीनजनाको दावेदारीलाई बलियो मानिएको छ, जसमा छन् अहिलेका उपसभापति पूर्णबहादुर खड्का र पूर्व महामन्त्रीद्वय कृष्णप्रसाद सिटौला र डाक्टर शशाङ्क कोइराला। उनीहरूमध्येबाटै कोही एकजना देउवाको उत्तराधिकारीका रूपमा 15औं महाधिवेशनमा सभापति पदको उम्मेद्वार हुने देखिन्छ। उपसभापति पूर्णबहादुर खड्का सभापति शेरबहादुर देउवापछि स्वत आफू नै संस्थापन समूहको मुख्य नेता हुने विश्वासमा छन्। त्यसो त अन्य दुईजना भन्दा खड्का नै देउवाका पुराना सहयात्री हुन्। तर पूर्व महामन्त्री द्वय सिटौला र कोइरालाले पनि देउवालाई रिझाइरहेका छन्। काङ्ग्रेसभित्रको राजनीतिक विरासत, व्यक्तित्व र समन्वयकारी भूमिकालाई कारण देखाउँदै उनीहरू देउवालाई कसरी खुसी पार्ने भन्ने प्रतिस्पर्धामा देखिएका छन्। 15औं महाधिवेशन नआउँदै इतर पक्षले तयारी अगाडि बढाएको भन्दै संस्थापन निकटका 11 नेताले फागुन 2 गते आफूहरूको समूहको नेता तोकिदिन देउवासँग भेटेरै आग्रह गरेका थिए। यस्तो आग्रह लिएर उपसभापति पूर्णबहादुर खड्का, पूर्व उपसभापति विमलेन्द्र निधि, विजयकुमार गक्षेदार, कृष्णप्रसाद सिटौला, गोपालमान श्रेष्ठ, प्रकाशमान सिंह, डाक्टर शशाङ्क कोइराला, डाक्टर प्रकाश शरण महत, बालकृष्ण खाँड, एनपी साउद र उमाकान्त चौधरी सभापतिको निवास बुढा नीलकण्ठ पुगेका थिए। यी नेताहरूको निचोड इतर पक्षबाट महामन्त्री गगन थापा र नेता डाक्टर शेखर कोइरालाले मात्रै महाधिवेशनको तयारी गरे हाम्रो टिम सुस्त रह्यो भन्ने थियो। यसैले आफूहरूमध्ये एकजनालाई नेता तोकेर जान उनीहरूले देउबा सामु दबाब बढाएका थिए। देउवालाई विधानले तेस्रो पटक सभापतिमा उठ्न नदिने भएपछि अर्को नेतालाई अगाडि सार्न ढिलाइ गर्न नहुने उनीहरूको भनाइ थियो। 11 नेतामध्ये खड्का, निधि, शशाङ्क, सिटौला, सिंह र श्रेष्ठ सभापतिमा तीव्र आकांक्षा राख्ने नेता हुन्। गोपालमानको दावेदारीलाई पार्टीका नेताहरूले त्यति महत्त्व दिएका छैनन्। निधि र सिंह अघिल्लो पटक देउवासँग भेटेर एक हिसाबले परीक्षण भइसकेका छन्। यसैले देउबा टिममा खड्का, शशाङ्क र सिटौलाले मुख्य दावेदारी देखाएका हुन्। निधिले आफूहरू प्रमुख 4 दावेदारमध्ये जसलाई अगाडि सारे पनि हुने प्रतिक्रिया दिँदै आएका छन्। देउबा अगाडि नबढ्ने भएपछि खड्काले स्वत आफूले समूहको नेतृत्व गर्न पाउनुपर्ने दावी गरेको नेताहरू बताउँछन्। तर अरूले जस्तो खड्काले बाहिर देखिने गरी देउबामाथि दावेदारी बढाएका छैनन्। सभापति देउबा पछिको उपसभापति खड्का नै हो। यसैले उहाँले स्वत दावेदारी हस्तान्तरण हुनुपर्छ भन्ने चाहनु भएको छ। खड्का निकटका एक केन्द्रीय सदस्य भन्छन्, अरूले सभापतिलाई खुसी पार्न सबै अस्त्र प्रयोग गरेका छन्। उपसभापति खड्काले प्रक्रिया अनुसार पनि आफूले पाउने बताउँदै आउनु भएको छ। आफू स्वत दावेदार हुँदाहुँदै अरूले समूहको नेता बन्न खोजेपछि खड्का असन्तुष्ट बनेका छन्। लामो समयदेखि देउबा टिममा रहेर सहयोग गर्दै आउनु भएको छ। अरूले साथ नदिँदा पनि उहाँले साथ छाड्नु भएन। एक नेता भन्छन्, अहिले स्वत अवसर आउँदा अरू नेता हाबी हुन खोजेका छन्, जुन कुरा उहाँलाई मन परेको छैन। समूहको नेता घोषित भएपछि देउवाको विरासत थाम्ने र अर्को पक्षलाई हराउन सक्नेमा खड्का दृढ रहेको उनी निकट नेताहरूको भनाइ छ। आफूलाई देउवाले सहयोग नगरे अरूलाई नेता नमान्ने पक्षमा खड्का छन्। अर्कोतिर सिटौला 13औं महाधिवेशनमा देउवासँग भिडेका नेता हुन्। तर दोस्रो चरणमा सिटौलाले समर्थन गरेकै कारण देउबा पहिलो पटक सभापति बन्न पुगेका थिए। 14औं महाधिवेशनमा सिटौलाले कुनै टिम खडा गरेनन्, बरु देउवालाई सहयोग गर्ने नीति लिए। सिनियर टिम मिलाउन सक्ने खुबी र देउबा पत्नी आर्जु राणा देउवाले समेत रुचाउने भएकाले सिटौलाले आफूलाई बलियो दावेदारको रूपमा उभ्याएको नेताहरू बताउँछन्। बुढा नीलकण्ठमा 11 भाइको जमघट गराउने नै सिटौला थिए। त्यसपछि पनि सिटौलाले आफू निकटका नेताहरूसँगको दुई पटक छलफल गरिसकेका छन्। नेता भीमसेन दास प्रधान पछिल्लो पटक 11 नेताको बैठकको संयोजन सिटौलाले नै गरेको बताउँछन्। शेखर गगन चर्चामा आउने, उनीहरूले महाधिवेशनको तयारी गर्ने, तर अर्को पक्ष सुस्त भयो भनेर 11 नेता सभापतिलाई भेट्न जानुभएको थियो। किनकि यो समूहमा शेखर गगनभन्दा धेरै योगदान गरेका साथीहरू छन् भन्ने उहाँहरूको निचोड देखिन्छ। सिटौलाजीले नेतृत्व गरेपछि सबै आए, उहाँहरू सबैले त्यहाँ आफूलाई होइन समूहबाट एकजनाले दावेदारी गरौँ भनेर भन्नुभएको हो। यीमध्ये उपसभापति खड्काले स्वत दावेदारी पेश गरेको, सिटौला र शशाङ्कले देउवाको विश्वास जित्न खोजेको प्रधान बताउँछन्। हामीहरूमध्ये जो भए पनि हुन्छ भन्ने उहाँहरूको प्रारम्भिक कुरा देखिन्छ, तर उपसभापति भएपछि पूर्ण दाइले दावेदारी गर्नुभएको छ, प्रधान भन्छन्। अर्कोतिर क्राइसिसमा सम्हाल्न सक्ने, शान्ति प्रक्रिया र संविधान लेखनमा काम गरेको हिसाबले सिटौलाजीले पनि उत्तिकै दावेदारी गर्नुभएको छ। बीपी पुत्रका रूपमा पहिलोपटक प्रतिस्पर्धाका लागि शशाङ्कको दावेदारी पनि कडा देखिन्छ।
लगातार दुईवटा महाधिवेशनमा देउबालाई अप्रत्यक्ष सहयोग गरेका शशाङ्क भावी सभापतिका लागि बलियो दावेदार मध्येका हुन्। शशाङ्क बीपी पुत्र हुनुको विरासतको बल, गुटबन्दीबाट माथि उठ्ने सन्देशको बलमा उनी पहिलो पटक सभापतिमा दावेदारी पेश गर्ने तयारीमा छन्। यसका लागि शशाङ्क जिल्लातिर कार्यक्रममा व्यस्त हुन थालेका छन्। फरक टिमबाट महामन्त्री जिते पनि शशाङ्क सभापति प्रणालीलाई बलियो बनाउनु पर्ने पक्षमा उभिँदै आएका नेता हुन्। सभापति जस्तै कम बोल्ने स्वभावका शशाङ्कले देउबालाई अनुकूल हुने गरी बोलिरहेका छन्। देउबाले प्रधानमन्त्री हुने, 2084को चुनावमा आफै टिकट बाँड्ने र त्यसपछि मात्रै 15औं महाधिवेशन गर्ने रणनीति बनाएका छन्। देउबाले खुलेरै सार्वजनिक मञ्चमा यो कुरा राखेका छैनन्, तर देउबाको कुरा बुझेरै शशाङ्कले महाधिवेशन 2084को चुनावपछि हुने पटक पटक बताएका छन्। 2082मा महाधिवेशन भएन भने 2084को चुनावपछि गर्दा उपयुक्त हुन्छ भनेर शशाङ्कले 3 पटक बोलिसक्नुभयो। काङ्ग्रेसका एक नेता भन्छन्, यो उहाँको मात्रै कुरा होइन, देउबालाई खुसी पार्न बोलिएको हो। फागुन 2 गते 11 नेतासँग देउबा स्वयंले चुनावपछि महाधिवेशन गर्न उचित हुने कुरा शशाङ्क सहितका नेताहरूमार्फत आएको बताएका थिए। अर्को नेतालाई देखाए पनि देउबाले आफ्नो उद्देश्य शशाङ्क मार्फत राखेको नेताहरू बताउँछन्। त्यसो त उनीहरू बाहेकका नेताहरूले पनि आआफ्नै दाबीसहितको आन्तरिक तयारी भने गरिरहेकै छन्। नेता गोपालमान श्रेष्ठले आफूले अप्ठ्यारोमा र देउबा जेलमा पर्दा सहयोग गरेको र आफू सिनियर नेता भएकाले सभापतिको उम्मेद्वार आफू हुन पाउनुपर्ने पक्षमा छन्। देउबा टिममा श्रेष्ठले खुलेरै आफ्नो दावेदारी पेश गर्दै आएका छन्, तर यो टिममा उनी मात्रै छैनन्। लामो समय देउबा टिममै रहेर अघिल्लो महाधिवेशनमा देउबासँगै प्रतिस्पर्धा गरेका विमलेन्द्र निधि पनि उत्तिकै दावेदार छन्। महेन्द्र नारायण निधिका पुत्र समेत रहेका निधि उपसभापति, महामन्त्री, पटक पटक मन्त्री तथा सांसद भइसकेका समूहका एक प्रभावशाली नेता हुन्। देउबा आफै उठे पनि 14औं महाधिवेशनमा निधिले देउबालाई पहिलो चरणमा छाडेका थिएनन्, तर दोस्रो चरणमा पुगेपछि निधिले देउबालाई समर्थन गरेका थिए। यसैले लामो समय साथ दिएकाले आफूले नै स्वत देउबाको उत्तराधिकारी पाउनुपर्ने पक्षमा निधि छन्। निधि, शशाङ्क र सिंहले पटक पटक आलोपालो बैठक गर्दै आफू मिलेर अगाडि बढ्ने बताउँदै आएका छन्। यी तिनैजना नेता पारिवारिक विरासत सहितका नेता हुन्। निधिसँगै नेता प्रकाशमान सिंह पनि सभापतिको विरासत बोक्नका लागि दावेदार नेता हुन्। गणेशमान पुत्र समेत रहेका सिंह आफूसँग अहिलेको इतर पक्षको समेत राम्रो मत रहेको दावी गर्दै आएका नेता हुन्। फागुन 2 गते नेताहरूले केही न केही वचन सुन्न खोजेपछि देउबाले यो टिमको महत्त्व छ, आआफ्नो जिम्मेवारी पूरा गर्नुहोस्, महाधिवेशन आएको छैन, आएपछि यही टिमबाटै नेतृत्वको टुङ्गो लगाउँछु भनेका थिए। देउबाले अब एमालेसँगको आलोपालोमा प्रधानमन्त्री बन्ने र आगामी महाधिवेशन चुनावपछि गर्ने विषयलाई प्राथमिकता दिएको देउबा निकटका नेता श्याम घिमिरे बताउँछन्। सभापतिजी एमालेसँगको सहमति अनुसार भावी प्रधानमन्त्री हो, उहाँलाई सबैको समर्थन आवश्यक हुन्छ। अर्कोतिर 15औं महाधिवेशन नजिक आएको पनि छैन। महाधिवेशन चुनाव अगाडि कि पछाडि भन्ने बहस पनि उत्तिकै छ। देउबा निकटका ती नेताले भने, यसैले नेता विशेषले दबाब दिए पनि सभापतिजी अहिले नै कुनै नेतालाई घोषणा गरेर अगाडि सार्ने पक्षमा हुनुहुन्न। टिमबाट जित्न सक्ने नेता एवं आफ्नी श्रीमती आर्जुको पनि सहजै व्यवस्थापन गर्न सक्ने पात्रलाई देउबाले अगाडि सार्ने अर्को एक नेता बताउँछन्। हाम्रो सभापति कम बोल्नुहुन्छ, तर उहाँ परिपक्व राजनीति देखाउनुपर्छ भन्नेमा हुनुहुन्छ। ती नेता भन्छन्, महाधिवेशनसम्म दावेदार नेताहरूको कसको कस्तो स्थिति र पकड हुन्छ एउटा टुङ्गो लाग्छ, त्यसपछि बल्ल महाधिवेशनको मुखमा उत्तराधिकारी घोषणा गर्नुहुन्छ।